सुन देख्दा जति चमकदार र आकर्षक हुन्छ, अफ्रिकाको खानीबाट निकाल्ने कथा उत्तिकै कालो र डरलाग्दो छ। अस्ट्रेलिया र क्यानाडा जस्ता देशमा आधुनिक तरिकाले सुनको उत्खनन हुने गरे पनि अफ्रिकामा भने आज पनि पुरातन तरिकाबाटै सुन उत्खनन गर्ने चलन छ। अफ्रिकी देशमा सुनको खानी निकै गहिरो, डरलाग्दो र खतरनाक हुन्छ। यहाँका मानिस मरुभूमिमा समेत सुन खोजिरहेका हुन्छन्। यस्ता खानीको चारैतिर डरलाग्दो मरुभूमि हुन्छ। मानिस यसैमा सुन खोज्न ज्यानको बाजी लगाएर मरिहत्ते गरिरहेका भेटिन्छन्। अफ्रिकामा बेरोजगारी दर उच्च छ। चरम गरिबीमुनि पिल्सिएका युवाहरू ज्यानको बाजी राखेर दयनीय अवस्थामा सुन खोज्ने कार्यमा तल्लीन हुन्छन्। पश्चिमी अफ्रिकी देश घाना, टोगो, बेनिन, रिएरा लियोनमा सुन उत्खननको क्रममा कैयौं युवाहरू मृत्युको मुखमा पनि परेका छन्। यति मात्र होइन, सुन निकाल्ने खास तालिम र सुरक्षाको उपाय नअपनाउँदा समेत यहाँका युवाहरू मृत्युको मुखमा पर्ने गरेका छन्। अफ्रिकी देशमा हाल सुनको खानी रहेको क्षेत्र आसपास करिब 60 देखि 70 हजारको संख्यामा रहेका मानिस कैयौं अभावहरूसँग झेल्दै बसिरहेका छन्। यहाँको पुरा उत्खनन नै पुरातन ढङ्गले गर्ने गरिन्छ। सुनको खानी आसपासका यी गरिब मानिसहरू झुपडी बनाएर बसेका हुन्छन्। यहाँ उनीहरूले डरलाग्दो आँधी र कैयौं समस्याहरूको सामना गर्नुपर्छ। डिटेक्टरले पनि खोजिन्छ सुन। सुडानमा नागरिक हरेक बिहान डिटेक्टर लिएर सुन खोज्न मरुभूमिमा निस्कन्छन्। सुनको खोजीको क्रममा निकै गहिरो र डरलाग्दो खानी क्षेत्रमा समेत जानुपर्ने हुँदा उनीहरूले हरेक मिनेट ज्यानको बाजी खेलिरहेका हुन्छन्। एक डोरीको सहारा लिएर मानिस सुनको खानी रहेको खाल्डोमा जान्छन् र त्यहाँ सुन खोज्छन्। तपाईँलाई जान्न मन लागिरहेको होला, आखिर यहाँका मानिस मरुभूमिमा कसरी सुन पत्ता लगाउँछन् वा भेट्लान् भन्ने कुरा। आउनुहोस् यो विषयमा समेत जानौँ। मरुभूमिको बीचमा जहाँ सुनको खानी भेटिन्छ त्यहाँ बालुवा र गिटी तथा ढुङ्गालाई पानीमा मिसाइन्छ ताकि त्यहाँ रहेको सुनको भागलाई अलग गर्न सकियोस्। जहाँ जहाँ सुनको खानी हुन्छ त्यहाँ त्यहाँ निकै गहिरो खाल्डो हुन्छ। कहीँ कहीँ चाहिँ चट्टानमा दरार समेत हुन्छ। तर पनि मानिस सबै जोखिम मोलेर आफ्नो पेट भर्नेका लागि डरलाग्दा खानीमा उत्रन्छन् र सुन निकाल्ने काम गर्छन्। भित्र गएर खन्ने काम सुरु हुन्छ। चट्टानलाई फुटाइन्छ ताकि सजिलै ढङ्गले सुन प्राप्त होस्। बालुवाको रूपमा प्राप्त हुन्छ सुन। खानीलाई खनेपछि त्यहाँ बालुवाको रूपमा सुन प्राप्त हुन्छ। चट्टानमा ज्यादा हिस्सा ढुङ्गाको हुन्छ र त्यहाँ सुन पनि हुन्छ। जब बालुवाबाट सुन निकाल्नुपर्ने हुन्छ तब त्यसलाई पहिला कपडाको मद्दतले छान्ने काम गरिन्छ। पानीले धोएपछि सुनको सजिलै पहिचान हुन्छ। कैयौँ दिन लाग्ने यो प्रक्रियाका लागि अफ्रिकी परिवार टेन्टमा बस्छन्। पानी पर्दा यी परिवार सामान लिएर सुरक्षित स्थानतर्फ भाग्छन् र चिल्लीबिल्ली हुन्छन्। बालुवाबाट सुन अलग गरेपछि त्यसलाई जाँच केन्द्रमा लगिन्छ। यो क्षेत्रमै सुनको सही वजन लिइन्छ। त्यहाँका कर्मचारीले जसले सुन लिएर आएको छ त्यो कति खरो र शुद्ध छ भन्ने कुरा चेकजाँच गरेर पत्ता लगाउँछन्। यो केन्द्रबाट कर्मचारीको रूपमा खटिएका अफ्रिकीहरूले आफूले ल्याएको सुन यहाँ जम्मा गरिदिन्छन्। ढुङ्गामा चम्किन्छ सुन। चट्टानको टुक्राहरूमा सुन चम्किन्छ। शुद्ध सुनका लागि सबैभन्दा पहिला सुन रहेको चट्टानलाई मजाले धोइन्छ र त्यसलाई मिल्समा पठाइन्छ। मिल्समा यो चट्टानबाट सुनका साना साना कणहरू पानीको सहारामा अलग पार्ने काम गरिन्छ। त्यसपछि पारोको मद्दतबाट सुनलाई अझ खार्ने काम गरिन्छ। सुन र पारो मिलेर अमलगम बन्छ। एकपटक अमलगम बनेपछि यसलाई त्यस बेलासम्म तताइन्छ जति बेलासम्म सुनमा मिसिएको पारो ग्यास बनेर उठ्छन्। यसपछि बाँकी रहन्छ सुनको हिस्सा मेसिनबाट निखारिन्छ। पारोको मद्दतबाट अमलगम बनाई सुन निकालेपछि मेसिनको मद्दतबाट सुनलाई निखार्ने काम गरिन्छ। यो तरिकाबाट निकै चमकदार र बहुमूल्य सुन बन्छ। यही सुनलाई खरिद गरेर गहनाको रूपमा लगाई मानिस आफ्नो शान सौगात बढाउँछ। खानीमै मर्छन् कैयौँ युवा। एक रिपोर्टको अनुसार अफ्रिकामा प्रत्येक वर्ष निकै ठूलो परिमाणमा सुनको उत्खनन गरिन्छ र यो क्रममा सयौं युवाहरूले ज्यान समेत गुमाउँछन्। हालसम्म सुन खानी उत्खननका क्रममा 400 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। यति ठूलो मृत्यु र हजारौं मजदुर लगातार बिरामी भएका कारण उनीहरूको हितका लागि अफ्रिकामा रहेका अदालतहरूले हालसम्म 3.20 करोड अमेरिकी डलर बराबरको जरिवाना सुन खोज्न कामदार खटाउने कम्पनीहरूलाई लगाइसकेका छन्। विज्ञहरूका अनुसार सुन औद्योगिक उत्खननमा निकै ठूलो मात्रामा साइनाइड प्रयोग गरिन्छ। यो सुनलाई ढुङ्गाको टुक्राबाट अलग पार्ने खतरनाक रसायन हो। यसको असरले मजदुर बिरामी पर्छन् र उनीहरूको असामयिक मृत्यु भइदिन्छ। सुन छैन, पैसा छैन। अफ्रिकाको खतरनाक खानीहरूमा सुन खोज्ने काम केही घण्टाको काम होइन र सहज पनि छैन। कतिपय समयमा त मजदुरहरूलाई थोरै सुन भेट्टाउन समेत कैयौँ हप्ता लाग्छ। यति मात्र होइन, यसरी थोरै सुनका लागि हप्तौँ टहलिने क्रममा यी मजदुरहरूलाई माइनिङ कम्पनीको तर्फबाट नियमित तलब पनि हुन्न। आफूले फेला पारेको सुनको परिमाणका आधारमा मात्र यिनीहरूले पैसा पाउँछन्। यहाँको नियम प्रष्ट छ, सुन भेटियो भने यी गरिब र भोकाहरूले पैसा पाउँछन्, नभए पाउँदैनन्, भोक्कै मर्नुपर्ने हुन्छ।